मम्मीले चाहिँ यस्तो डढेको अनुहार लिएर, यस्तो कुरूप हुँदाखेरि पनि यस्तो कुरूप अनुहार लिएर चाहिँ त्यस्तो टुँडिखेलसम्म के सिक्न जान रहर लागेको होला भनेर त्यसले टर्चर दिन थाल्नुभयो क्या। अनि मलाई डक्टरसँग कन्सल्ट गरेर बरु मलाई त्यही बेलामा नै मार्दै भए चाहिँ आनन्द हुन्थ्यो क्या। बचाएर त ल्यायो नि त, तर अब अहिले आफ्नै आमा बाउको माया पाइरहेको छ नि, यो भनेको त मलाई त जिउँदै नै मारिदिएको हो नि त। म यो इन्सिडेन्ट भएको एक वर्षसम्म त घरमा नै थिएँ होइन।
हजुर।
अब हुन त आफ्नै आमा बाउले त्यस्तो गर्दैन भनेर मान्छेले सोच्न त सोध्छ, तर पर्नेलाई थाहा हुन्छ नि त। अनि यो बालेनले यो एउटा सिपमूलक तालिमको त्यो एकचोटि रोजगार अवसरको मेला चलाएको थियो नि त टुँडिखेलमा।
ए, बालेन शाह मेयर हुने बेलामा?
हजुर, काठमाडौँ नगरपालिकाको महानगरको त्यो मेयर हुने बेलामा उहाँले टुँडिखेलमा त्यो अर्गनाइज गर्नुभएको थियो नि त। अनि त्यहाँ चाहिँ मैले अनलाइन फर्म भरेको थिएँ फेसन डिजाइनिङमा, अनि बेसिक चाहिँ टेलरिङमा, अनि त्यसपछि चाहिँ फेसन डिजाइनिङकै कोर्स हो क्या त्यो चाहिँ। त्यसरी एप्लाई गरेको थिएँ। अनि मेरो नाम पनि निस्क्यो, मैले फर्म भरेर म सेलेक्ट पनि भएन, म ललितपुरको भए पनि सेलेक्ट चाहिँ भएँ। अनि म जान थालेको थिएँ, जसलाई 15-20 दिन 25 दिन जति नै भइसकेको थियो, म रेगुलर नै जान्थेँ ट्रेनिङमा। अनि पछि पछि हुँदै आइसकेपछि चाहिँ हुन पहिला पनि म यो लगभग लगभग 8-9 महिना हस्पिटल बस्दाखेरि पनि मम्मीले एक दिन पनि कुर्नु चाहिँ भएन मम्मीले चाहिँ। अब त्यो डराउनु पनि भएको होइन, अनि डराउँछ पनि अभियसली, अहिले त मान्छेहरू डराउँछ, अब त्यो बेलामा त झन् हेर्नै नसक्ने थियो नि त। अनि एक वर्षसम्म चाहिँ घरमै थिएँ। अनि पछि यो ट्रेनिङमा गइरहँदाखेरि चाहिँ अनि 15-20 दिन भइसकेपछि चाहिँ अब खोइ मम्मीलाई के सोच आयो, अब हाम्रो त अब सोसाइटीले सुनाउँछ नि त, अब गाउँको मान्छेहरूले सुनायो होला नि त, तेरो छोरी यस्तो भएर पनि यसरी किन हिँड्न दिएको यताउता सुनायो पनि होला। अब त्यसले कुरा गर्यो कि के गर्यो होइन। अनि मम्मीले चाहिँ यस्तो डढेको अनुहार लिएर, यस्तो कुरूप हुँदाखेरि पनि यस्तो कुरूप अनुहार लिएर चाहिँ त्यस्तो टुँडिखेलसम्म के सिक्न जान रहर लागेको होला भनेर त्यसले टर्चर दिन थाल्नुभयो क्या। अनि मलाई अँ, आफ्नै मम्मीले।
मम्मीले, आफ्नै मम्मीले?
अनि त्यसपछि भाइले पनि एकदम डिसरेस्पेक्ट गर्ने। अब पहिला त हुन त भाइको र मेरो त्यस्तो धेरै डिफ्रेन्स छैन, जस्तो पहिला थियो त्यस्तो भएन क्या। त्यसपछि धेरै नै डिसरेस्पेक्ट गर्ने होइन, हरेक कुरामा होच्याउने, अनि घरमा पनि भाइलाई नै बढी प्रायोरिटी दिने। अब भाइले चाहिँ यता जान्छु उता जान्छु भन्दाखेरि पनि भाइले भर्खर होस्टेलबाट एसएलसी दिएर आएको थियो क्या त्यो टाइममा। अनि भाइलाई चाहिँ त्यस्तो केही पनि बाउन्ड्रीहरू केही पनि राखेको थिएन क्या। अब मलाई चाहिँ घरबाट बाहिर निस्किन बित्तिकै अब भनौँ न साथीहरू त झन् कोही पनि नै बोल्दैन क्या अहिले त। पहिला हामीसँगै स्कुल कलेज पढेको साथीहरू अहिले कोही पनि नै बोल्दैनन् क्या। अब यही रिजनले त हो नि अभियसली, अब उनीहरूले खुलेर त मुखले त भन्ने छैन होइन, यही रिजनले नै त हो नि। अनि पछि।